सन्चै हुनुहुन्छ होला।
घूंघट की आड़ से दिलबर का दीदार अधूरा रहता है।
कसले हेर्नुभयो गाइस, कमेन्ट गर्नुहोस् है। हेर्नुभएको छैन भने कृपया चेकआउट गर्नु होला। मैले धेरै मेहनत गरेर बनाएको छु यो भिडियो र यस्तै यस्तै भिडियोहरू म बनाउने कोसिस गरिराखेको छु। I hope तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला, किनभने तपाईँहरूले सपोर्टै पर्दैन, म चाहिँ हेर्दैछु भनेर लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् क्या। के ओल्ड मेमोरीहरू किन किन आजभोलि पुरानो दिनहरू ओभरै याद आइरहेको छ क्या। जुन हाम्रो एउटा बन्डिङ थियो, अलवेज फ्यामिली भनेर होइन, चिनजान थियो, त्यो फ्यामिली फेरि पनि मलाई चाहिँ चाहिरहेको छ क्या। दुईजनाको बिहे होस् नहोस्सँग सरोकारै छैन र भए राम्रो होइन, अझै दुईजना जोइन भए झनै राम्रो। तर पनि मलाई चाहिँ किनभने तपाईँहरू पनि चाहिरहेछ क्या। किन चाहिरहेछ? आमामा त्यत्रो हामीले एउटा समय बितायो नि त, कहाँको मान्छे कहाँको मान्छे, नचिनेको मान्छे दुईजनाले गर्दा चिनजान भयो हाम्रो होइन। सो त्यही बन्डिङ चाहिँ फेरि पनि याद आइरहेको छ। सो त्यही भएर चाहिँ होइन तपाईँहरूलाई फेरि जोड्ने कोसिस गरिरहेको छु र टिकटकमा पनि धेरैजनालाई मैले फेरि फलो गरिसकेको छु अर्को नयाँ आइडी बनाएर, किनभने मेरो पुरानो आइडी ब्यान भइसक्यो केटा हो। किन रिजन नभनौँ ल भन्दा नि त्यही हो, आइपिएल होइन एनपिएल लाइभ गरेर ब्यान भएको थियो। त्यसपछि मलाई खासै टिकटकतिर इन्ट्रेस्ट थिएन। फेरि पनि मलाई चाहिँ किन किन पुरानो दिनहरू याद आयो, किन किन आयो दिदी लाइभ बसिरहनु भएको रहेछ त्यहाँ, अनि सबै मैले चिनेको साथीहरू हुनुहुँदो रहेछ क्या। त्यसपछि मलाई कस्तो युट्युबमा कमब्याक हान्नु मन लाग्यो। अनि त्यसपछि युट्युबमा भिडियो बनाएको अस्ति, तर म यहाँ हो म हो भनेर तपाईँहरूले भनिदिनुहोस् न है भनेर मैले कमेन्ट गरेको, मतलब भिडियो बनाएको थिएँ। तपाईँहरूले भनिदिनु भएन। 1500-1600 जनाले हेर्नुभयो, तर दुई तिनजनाले मात्रै म चाहिँ बिर्सेको छैन है भन्नुभयो। कस्तो दुःख लाग्छ क्या साथीहरू। त्यस्तो चाहिँ नगरिदिनु क्या, किनभने सबैजनाले म चाहिँ यो हो, हामी यसरी बलेको थियौँ, याद आउँछ होला नि तपाईँहरूलाई पनि, मलाई जस्तै त होला नि तपाईँहरू पनि, मेरो जस्तै त मन होला होइन र के कसो। मलाई याद आउँछ भने अवश्य तपाईँहरूलाई पनि आउँछ होला, त्यही भएर मैले बनाएको थिएँ। सो को को हुनुहुन्छ गाइस प्लिज कमेन्ट गरिदिनुहोस् न है। हिन्दी सङ्ग्सको लागि चाहिँ होइन टिकटकमा मात्रै होइन, होल इन्डस्ट्री म्युजिक इन्डस्ट्रीमा नै सुरेश लामा जस्तो लाग्छ, किनभने कोही पनि छ जस्तो लाग्दैन क्या सुरेशले जतिको बब्बाल गाउने चाहिँ। केही कोही छ भने गाइस कमेन्ट गर्नुहोस् त, म पनि उसको लाइभ चेकआउट गर्छु। मेरो नजरमा र मैले सुनेअनुसार चाहिँ सुरेश लामाभन्दा अरू कोही छैन। र हिजो राति त मैले कति बजीसम्म, आमामा यहाँको 3 बजीसम्म दुईजनाको लाइभ हेरेर बसिरहेको थिएँ क्या। दुईजनाको होइन सुरेशको पुरा गीत सुनेर अनि रेकर्ड पनि गरेछु गीतहरू। तर युट्युबमा चाहिँ किन हाल्नु, अब युट्युबमा हाल्ने बित्तिकै कपिराइट हालिदिन्छ होइन। उकालो छ क्या लास्टै, यो साइड चाहिँ ओभर उकालो भएर पेल्नै पेल्नै गाह्रो छ क्या। म चाहिँ एकछिन बल खेल्न गएको, भलिबल खेल्नको लागि गएको साथीहरू है। आज चाहिँ छुट्टी थियो, त्यही भएर एकछिन बल हानिदिउँ भनेको आमामा साइकल पेल्नै सकेन, सातो गयो त। नेपालमा अब हामी यति बोल्न छोडेपछि के के भयो, जेनजी आन्दोलन, चुनाव सुनाव के के भइसक्यो, सबै भइसक्यो। तपाईँहरूले कसलाई भोट हाल्नुभयो त्यो भन्ने फाल्टै कुरा, तर हाम्रो पुरानो बन्डिङ चाहियो साथीहरू। पुरानो हाम्रो बन्डिङ जे थियो त्यो हुनुपर्छ है, निरन्तरता कायम होस्, म त्यही चाहन्छु। र म पनि अब सक्दो प्रयास गर्छु, एक्टिभ हुने प्रयास गर्छु होइन। पुरानो साथीहरूलाई फेरि पनि जोड्ने कोसिस गर्छु र तपाईँहरूले पनि साथ दिनुपर्ने हुन्छ है उहाँहरूलाई। उहाँहरूलाई होइन, अब हाम्रो सुरेशको गानामा चाहिँ फेरि पहिले जस्तै एउटा बन्डिङ चाहियो क्या। किन किन मलाई कस्तो फिल हुन्छ भने नि, एक्लै भइरहेको जस्तो फिल हुन्छ क्या। एक दिन कोही बेला हेर्छु 300-400 भ्युज के, त्यो कहाँ गयो कि त्यति धेरै पहिले माया गर्छु भन्ने साथीहरू। त्यही भएर मलाई चाहिँ जोइन गराउनु मन लागेको। र आजको भिडियो कसले हेर्नुभएको छ गाइस प्लिज कमेन्ट गर्नुहोस् ल। यदि हेर्नुभएको छैन भने चाहिँ कृपया हेर्न नबिर्सिनु होला। र बाँकी कुरा धेरै छ गर्नु र पछि भनौँला।